बालेन शाह एक इन्जिनियरदेखि काठमाडौँ मेयर हुँदै प्रधानमन्त्रीसम्मको यात्रा। नेपालको राजनीतिमा अचानक एउटा नाम आयो र पुराना राजनीतिक दलहरूलाई नै चुनौती दियो। एक युवा इन्जिनियरिङ र्यापर र काठमाडौँ महानगरपालिकाका मेयर हुँदै अब देशकै प्रधानमन्त्री बन्नेसम्मको यात्रा। यो हो बालेन शाहको प्रेरणादायी कथा। आजको भिडियोमा हामी बालेन शाहको सबै विवरणबारे कुरा गर्नेछौँ। भिडियो निकै रोचकपूर्ण भएको हुँदा भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया नयाँ नयाँ जानकारीका लागि च्यानल सब्सक्राइब गर्नुहोला। आज हामी चर्चा गर्दैछौँ बालेन्द्र शाह उर्फ बालेन शाहको। बालेन शाहको जन्म सन् 1990 अप्रिल 27मा काठमाडौँमा भएको हो। उनको पुरा नाम बालेन्द्र शाह हो। बाल्यकालदेखि नै उनी पढाइमा तेज र सृजनशील स्वभावका थिए। उनले काठमाडौँकै विद्यालयबाट एसएलसी पास गरेपछि उच्च शिक्षा इन्जिनियरिङ क्षेत्रमा रोजे। उनले सिभिल इन्जिनियरिङ पढेर पछि संरचनात्मक इन्जिनियरिङमा मास्टर्स गरे। उनको सोच सधैँ फरक थियो। केवल जागिर होइन, देश परिवर्तन गर्ने सपना मनमा बसिरहेको थियो। राजनीतिमा आउनुअघि बालेन शाह नेपाली हिपहप क्षेत्रमा चिनिएका चर्चित व्यक्ति हुन्। उनका र्याप गीतहरू सामाजिक सन्देशले भरिएका हुन्थे। भ्रष्टाचार, व्यथिति र युवा आवाजलाई उनले सङ्गीत मार्फत जोड्ने गर्थे। उनका गीतहरूले युवा पुस्तामा चेतना जगाउने काम गर्थ्यो। दर्शकवृन्द, कुरा हो सन् 2022को स्थानीय तह निर्वाचनमा बालेन शाहले स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिने घोषणा गरे। त्यसै बेला धेरैले सोचे, पुराना ठुला दलका अगाडि स्वतन्त्र उम्मेद्वारले जित्ला र के यो सम्भव छ? धेरैको लागि यो मजाकको विषय बन्यो। अन्ततः चुनाव भयो र परिणाम पनि आयो। परिणाम कसैले नसोचेको ऐतिहासिक आयो। बालेन शाहले भारी मतान्तरले विजय हासिल गरे। उनको जितले नेपाली राजनीतिमा नयाँ सन्देश दियो। युवा शक्ति र स्वतन्त्र सोचले पनि परिवर्तन सम्भव छ भन्ने कुरा देशैभरि फैलियो। जितपछि बालेन शाह काठमाडौँको मेयर बने। मेयर बनेपछि उनले अवैध संरचना हटाउने अभियान सुरु गरे। फुटपाथ व्यवस्थापन, नदी किनार सरसफाई र सार्वजनिक स्थान संरक्षणमा उनले कडा कदम चाले। उनको शैली सिधा, स्पष्ट र निडर थियो। केहीले समर्थन गरे भने केहीले आलोचना पनि गरे, तर उनले आफ्नो निर्णयमा अडिग रहेर काम गरे। उनको कार्यशैलीले देशभरिका युवालाई राजनीतिप्रति आकर्षित गर्यो। उसो त सफलतासँगै चुनौतीहरू पनि धेरै आए। कानुनी विवाद, राजनीतिक विवाद र सामाजिक सञ्जालमा आलोचना। तर उनले सधैँ काम गरेर देखाउने नीति अपनाए। एक इन्जिनियर, एक र्यापर र एक मेयर हुँदै आज देशको प्रधानमन्त्रीको हकमा उभिएका छन् बालेन शाह। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्माको सरकार जरैदेखि ढालिदियो। देशमा व्यथिति र भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर भएको आन्दोलनले अन्तरिम सरकारका रूपमा प्रधानमन्त्रीको जिम्मेवारी सुशीला कार्कीलाई सुम्पियो र सुशीला कार्कीको सरकारले अब कुनै पनि हालतमा चुनाव गराउनु थियो। देशमा नयाँ नीति र व्यवस्था ल्याउनुपर्छ भनेर बालेन शाहले काठमाडौँको मेयर पदबाट राजीनामा दिए। राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सँगै सहकार्य गरेर देश निर्माणमा सँगै अगाडि बढ्ने सम्झौताका साथ वरिष्ठ नेताको रूपमा चुनावमा होमिए। अन्ततः बालेनले केपी शर्मा ओलीको पकड मानिने झापा 5बाट प्रधानमन्त्री उम्मेद्वारका लागि उम्मेदवारी दिए। बालेनको यो निर्णयलाई कतिले मजाक बनाए भने कतिले साहसी व्यक्तिको रूपमा प्रशंसा गर्न थाले। फागुन 21 गते चुनाव भयो र भारी मतले बालेन शाहले जित हासिल गरे। दर्शकवृन्द, अहिले बालेन शाह अब देशको प्रधानमन्त्री बन्ने पक्का पक्की नै लगभग भइसकेको छ। बालेन शाहको यो यात्राले युवा पुस्तामा एउटा छुट्टै जोस जाँगर थपेको छ।
समग्रमा भन्नुपर्दा बालेन शाहको कथा केवल एक व्यक्तिको कथा होइन, यो हो नयाँ पुस्ताको आवाज जसले केही गर्ने प्रेरणा दिन्छ। केही गर्ने सोच विचार राख्यो भने असम्भव केही छैन भन्ने कुरा बालेन शाहको कथाबाट सिक्न सकिन्छ। हवस् त दर्शकवृन्द, आजको भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो आफ्नो विचार राख्नुहोला। यदि तपाईलाई यस्तै प्रेरणादायी भिडियो मनपर्छ भने कृपया नयाँ नयाँ जानकारीका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।